दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, सदा जस्तै आज पनि हामी तपाईहरुमाझ देशभरका सयौं समाचारका साथ उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाई हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। कहाँदेखि हेर्दै हुनुहुन्छ, देश बाहिर हुनुहुन्छ भने कुन देशबाट हेरिराख्नु भएको छ, देशभित्र हुनुहुन्छ भने कुन देश ठाउँबाट हामीलाई हेरिराख्नु भएको छ, यसबारेमा पनि तल प्रतिक्रिया जनाउन नभुल्नुहोला। हाम्रा समाचार अपडेट तपाईहरूलाई कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। प्रधानमन्त्री केपी शर्मा ओली र रवि लामिछानेलाई पक्राउ गर्न निर्देशन दिएको खबर आएको छ। यसबारेमा पनि जानकारी गराउनेछौँ। मन्त्रीको कार्यदेश अनुसार के के काम गरे त, अहिले नयाँ बनेको सरकारले के के उपलब्धि हासिल गर्यो, यसबारेमा पनि सम्पूर्ण जानकारी दिनेछौँ भने एमाले अध्यक्ष केपी शर्मा ओली विरुद्ध आज पनि नाराबाजी गर्ने तयारी रहेको छ। बाढी पहिरोबाट अहिलेसम्म कतिजनाको ज्यान गयो, यसबारेमा पनि सम्पूर्ण जानकारी गराउनेछौँ। आजको समाचारमा नेपाली काङ्ग्रेसभित्र भाँडभैरो मचिएको छ। साथै सरकारले एनसेललाई नवीकरण शुल्क 4 किस्तामा तिर्न पाउने सुविधा दिएको छ। साथै ममता काफ्ले र मुना पाण्डेको हत्या प्रकरणबारे पनि ठूलो खबर आएको छ। यसबारेमा पनि जानकारी गराउनेछौँ। हामीसँगै रहनुहोला, अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। दूरसञ्चार सेवा प्रदायक कम्पनी एनसेलले लाइसेन्स नवीकरण शुल्क बापत तिर्नुपर्ने रकम 4 किस्तामा बुझाउन सक्ने भएको छ। हिजो बिहिबार मन्त्री परिषद बैठकले 4 किस्तामा शुल्क तिर्ने सुविधा दिएको हो। पछिल्लो किस्ता तिर्दा 10% ब्याज लिने निर्णय पनि भएको छ। एनसेललाई अनुमति पत्र नवीकरण बापतको शुल्क 4 किस्तामा बुझाउन दिने निर्णय भएको छ। सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले भने दोस्रो किस्तादेखि अन्तिम किस्तासम्म बाँकी रहेको रकममा 10% ब्याजदर पनि बुझाउनु पर्नेछ। त्यस्तै बैठकले चलचित्र विकास बोर्डको कार्यकारी अध्यक्षमा इलामका दिनेश डीसीलाई नियुक्ति गर्ने निर्णय पनि गरेको जानकारी आएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका सांसद पदम गिरीले सुन तस्करी काण्डको पारदर्शी छानबिन भएको भए माओवादी हेडक्वार्टर जेलमा हुने दावी गरेका छन्। बिहिबार प्रतिनिधि सभा बैठकमा बोल्दै गिरीले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफू मात्रै सुशासनको पक्षपाती देखाउन खोजेको भन्दै यस्तो टिप्पणी गरेका हुन्। कमरेड प्रचण्ड प्रधानमन्त्री हुँदा सुन तस्करीमा इतिहास रच्ने काम भयो। सायद यसको सही ढङ्गले पारदर्शी रूपमा छानबिन भएको भए तपाईँको पार्टीको हेडक्वार्टर सबै मान्छे जेलको छिडीमा हुन्थ्यो होला। उनले प्रश्न गर्दै भने छानबिन गर्ने स्थिति बन्यो, सबैलाई उन्मुक्ति दिने काम भयो कि भएन? अनि म चाहिँ सुशासनको पक्षमा छु, बाँकी सबै बिचुलिया हुन् भन्ने कुरा न्यायसङ्गत हुन्छ। पूर्व प्रधानमन्त्री समेत रहेको व्यक्तिले सत्ताबाट बाहिरिने बित्तिकै तल्लो स्तरमा झरेर सरकार विरुद्ध प्रस्तुत भएको भन्दै उनले प्रचण्डप्रति आक्रोश व्यक्त गरेका छन्। पछिल्लो 8 वर्ष ऊर्जा मन्त्रालयको नेतृत्व माओवादीले सम्हाल्दा डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता किन नउठाएको भन्दै उनले प्रश्न गरेका छन्। उनले ललिता निवास व्यक्तिका नाममा ल्याउने निर्णय गर्ने पूर्व प्रधानमन्त्रीहरूलाई पनि उन्मुक्ति दिने व्यक्तिलाई कसरी सुशासनको पक्षपाती भन्न मिल्छ भन्दै प्रश्न समेत गरेका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। भिडियो सामग्री प्रस्तुत गर्ने कार्यक्रम हेर्ने कथा मार्फत 35 वर्षपछि परिवार भेटेका प्रकाश तामाङ काली गोर्खाबाट भोजपुर फर्किएका छन्। एक वर्षअघि हेर्ने कथाको हराएका वर्षहरूमा प्रकाश तामाङ घर पुगेका थिए भने फेरि फर्किएका थिए। पछि फेरि दसैँ तिहार मान्न भोजपुर गएका गोर्खाकै चुम भ्याली गएका थिए। प्रकाशलाई साहु टासी लामाले पारिश्रमिक स्वरूप 10 लाख दिने भएका छन्। त्यस्तै गाउँपालिकाले 1 लाख रुपियाँ दिने चुमनुमे गाउँपालिकाका अध्यक्ष मिना लामाले बताएका छन्। प्रकाशलाई जनप्रतिनिधि साहु लगायतले खादा लगाएर विदाई गरेका छन्। प्रकाशले घर फर्किएर नागरिकता बनाउने भएका छन्। ब्याङ्क खाता खोल्न साथ साहुले 10 लाख र गाउँपालिकाले थप 1 लाख रुपियाँ दिने तयारी भएको छ। प्रकाशको पारिवारिक मिलनले भावुक बनाएको भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले एक पटक प्रकाशलाई भेटेर उनको कुरा सुन्न चाहेको समेत इच्छा व्यक्त गरेका छन्। पछिल्लो समयमा देशभरिबाट हेर्नेको घुइँचो लागेको छ भने हेर्ने कथाको भिडियो करिब 60 लाखभन्दा धेरै व्यक्तिले हेरिसकेको अवस्था छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवा सहभागी रहेको कार्यक्रममा हुलझुलजत गरेको आरोपमा पक्राउ परेका 3 जना विरुद्ध म्याद थप गरिएको छ। प्रहरीले जारी दर्ता गरेर अनुसन्धानका लागि थप 2 जनाको 5 दिन र 1 जनाको 9 दिन म्याद थपिएको हो। पक्राउ पर्नेमा सुर्खेत घर भई वालपमा रोयल खाजा घर सञ्चालन गर्ने 34 वर्षीय गोपीराम जैसी, अछाम घर भई हाल कोटेश्वर बस्ने 25 वर्षीय रेम्बो बुढा भनिने रामबहादुर बुढा र कञ्चनपुर घर भई हाल किर्तिपुर बस्ने दीपक सिंह ठगुन्ना रहेका छन्। जैसी र बुढा अघिल्लो दिन र ठगुन्ना भोलिपल्ट पक्राउ परेका थिए। प्रहरी स्रोतका अनुसार जैसी र बुढाको 9 दिन म्याद थप गरिएको थियो। ठगुन्नालाई 5 दिन म्याद लिएको छ। पक्राउ परेको दिनबाट म्याद गणना हुन्छ। पक्राउ परेका मध्ये सुर्खेतका जैसी वैदेशिक रोजगारीका लागि साउदी अरब जाने तयारीमा थिए। उनले टिकट समेत काटिसकेका छन्। उनको उडान आइतबार रहेको छ, तर सो दिन पनि उनी हिरासतमै रहने भएकाले साउदी उड्न नपाउने भएका छन्। प्रहरीले आरोपितलाई 25 दिनसम्म हिरासतमा राखेर अनुसन्धान गर्न सक्नेछ। नेपाल प्रेसलाई प्राप्त कागजात अनुसार जैसी रिएन्ट्री भिसामा जान लागेका हुन्। साउदीमा रोजगारी गर्दै आएका उनी छुट्टीमा नेपाल फर्किएका थिए। सेप्टेम्बर 6 सम्ममा उनले साउदी फर्किसक्नुपर्ने हुन्छ, तर अनुसन्धान चलिरहेको अवस्थामा उनी साउदी फर्किन सक्ने सम्भावना क्षीण बन्दै गएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। संसदमा काङ्ग्रेस र राष्ट्रिय स्वतन्त्र पार्टी अझ विशेष रवि लामिछाने र गगन थापा बीच घोचपेच र आरोप प्रत्यारोप चलेको लामै समय भइसक्यो। प्रारम्भमा कायम दोस्ती यारी घन्टी काङ्ग्रेसको आरोपसँगै अन्यत्र मित्र स्वर्णिम वाग्लेको रासोपा प्रवेशसँगै खाँटी दुश्मनीमा बदलिँदै गएको छ। गृहमन्त्रीको रूपमा रविको सत्ता सहयात्रासँगै काङ्ग्रेसले प्रतिनिधि सभामा सहकारी ठगीको अनुसन्धानलाई मूल मुद्दा बनाएपछि दुवैबीचको घोचपेच बढ्दो क्रममा छ। रवि सत्ताधारीबाट प्रतिपक्षी अनि गगन थापा प्रतिपक्षीबाट सत्ताधारी बनिसक्दा समेत यी दुवैबीचको आरोप प्रत्यारोप चलिरहेकै छ। सहकारी ठगीमा रवि लामिछानेको संलग्नताबारे पुष्टि हुने प्रमाण रहेको गगन कुमार थापाको दाबीलाई आधार बनाउँदै रवि अनि उनी निकट रासोपाका नेताहरूले सोधिरहेका छन् प्रमाण खै? पार्टीका कार्यक्रम होस् या पत्रकार जता पनि रविले भनेका छन् प्रमाण खै? सहकारी ठगीबारे छानबिन गर्न गठित संसदीय छानबिनमा 10 घण्टा लामो बयान दिएर बाहिर गर्दा पनि उनले यही प्रश्न गरेका छन्। त्यसपछि भरतपुर पुगेका उनले त्यता पनि उही कुरा प्रश्न गरेका छन्। रासोपका नेताहरूको सोधिरहेको प्रमाण खै भन्ने शब्दको जवाफमा हिजो गगन कुमार थापाले प्रमाण त सार्वजनिक गरेनन्, तर प्रतिनिधि सभामा उत्तर दिने भनिदिएका छन्। उनले हामीसँग भएको तथ्य प्रमाण समितिमा पुगेर होला भन्ने प्रश्न गर्दै समितिमा रहेका काङ्ग्रेसका प्रतिनिधि मार्फत समितिमा प्रमाण दिएको सङ्केत गरेका छन्। उनले भने, हाम्रा साथीहरूले बोलेर जानुभएको छैन होला, यसो ख्याल गर्नु भएन होला। 9 मिनटमा चैट भनेको ठाउँमा 9 घण्टासम्म बयान दिनुपर्ने अवस्था त्यही तथ्य प्रमाण भएकाले आएको होइन होला। उनले समितिबाट यसबारे निर्णय आउने बाँकी रहेको भन्दै भने फैसला त आउने बाँकी छ, त्यसैले त म फैसला कुरेर बसेको छु, तथ्य प्रमाणका आधारमा फैसला आउँछ भनेर बसिरहेको छु। उनले भने त्यसैले दिन गनौँ, राम्रोसँग गनौँ, औँला भाँचेर गनौँ, लेखेर गनौँ, फैसला गर्न दिन आउँदैछ। यसले प्रमाण माग्ने र जवाब दिने क्रम सहकारीको रकम अपचलन सम्बन्धी संसदीय समितिको प्रतिवेदन कोर्न उनले आग्रह समेत गरेका छन्। नेकपा एमाले सांसद सूर्यबहादुर थापाको संयोजकत्वमा बनेको संसदीय समितिले अन्तिममा रवि लामिछानेको बयान सकाएर प्रतिवेदन लेखनमा प्रवेश गरिसकेको छ। समस्याग्रस्त घोषित र मिडिया प्रणाली जोडिएको सहकारीमा भएको बचतकर्ताको रकम अपचलनको छानबिन गर्ने कार्यदेश पाएको समितिले लामिछाने सहित 50 जनाको बयान लिएको छ। उता पनि सत्ताधारी दल नेपाली काङ्ग्रेस अनि रासोपा बीचको आरोप प्रत्यारोपमा गगन र थापा र रवि लामिछाने केन्द्रमा छन्। यता सरकारको नेतृत्व गरिरहेको दल एमाले र प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रका सांसदहरू बुधबारबाट आरोप प्रत्यारोपमा उत्रिएका छन्। गृहमन्त्रीको रूपमा संसदमा बोल्ने क्रममा रविले गगन कुमार थापालाई विदेशीलाई सूचना बेचेको आरोप लगाएका थिए। काङ्ग्रेसले यसबारे छानबिनको माग गरे पनि केही भएन। लिक भएको अमेरिकी केबलमा गगन थापा नेपालदेखि अमेरिकी दूतावासको क्लोज कन्ट्र्याक्ट रहेको व्यक्ति भएको उल्लेख गर्दै उनलाई अमेरिकाका लागि जासुसी गर्ने गरेको आरोप लाग्न सुरु भएको थियो, तर यसको कहीँ कतैबाट पुष्टि भएको छैन। बिहिबारको संसदमा योगेश भट्टराईमाथि पनि माओवादीहरूले यस्तै अप्रमाणित तर गम्भीर आरोप लगाएका छन्। यी दुई दलबीच नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङमाथिको कारबाही र डेडिकेटेड तथा ट्रङ्क लाइनको बक्यौता महसुल विवादपछि सार्वजनिक लेखा समितिबाट आरोप प्रत्यारोप सुरु भएको छ।
दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले सहकारी ठगी प्रकरणमा आफू संलग्न नभएको कागजपत्र छानबिन समितिलाई बुझाइसकेको बताएका छन्। आज सञ्चारकर्मीसँग कुराकानी गर्दै सभापति रवि लामिछानेले गोर्खा मिडियासँग आफू संलग्नका बारेमा लागेको आरोप पुष्टि नहुने गरी प्रमाण बुझाएको बताएका हुन्। आरोपका आधार तथ्य प्रमाणको छानबिनका लागि संसदीय समिति बनेको हो। उनले भने, त्यसैलाई मैले आफूमाथि लागेको आरोपको स्पष्टीकरण दिने अवसरका रूपमा हेरेको छु। सभापति रवि लामिछानेले छानबिन समितिलाई 10 घण्टा लामो बयान दिएका थिए। उनले जीबी राईको विषयमा बेलैमा राम्ररी थाहा पाउन नसक्नु आफ्नो कमजोरी भएको स्वीकार गरेका छन्। ग्यालेक्सी टिभीका अध्यक्ष राईको सम्पत्तिको स्रोतको विषयमा हेर्ने काम राज्य निकायको रहेको उनको दावी छ। मैले त्यहाँ हेरेर, जानेर र बुझेर काम गरेको थिएँ। छोडेर गएको 1.5 वर्षपछि विभिन्न अनुसन्धानबाट जानकारी आएपछि मात्र थाहा भएको कुरा हो। त्यतिखेर थाहा भएको कुरा होइन। त्यतिखेर आएको भए त्यतिखेर थाहा हुन्थ्यो। कतिपय कुरा जतिखेर उजागर हुन्छन् त्यतिखेर हेरिन्छ। लामिछानेले भने, उजागर नहुँदा त्यसबारेमा थाहा नहुनु स्वाभाविक हो। सभापति रवि लामिछानेले पार्टीका निलम्बित महामन्त्री मुकुल ढकालले लगाएको आरोपबारे समयले बताउँदै जाने स्पष्ट पारेका छन्। पछिल्लो समयमा पार्टीभित्र पनि विवाद, चारैतिरबाट विवादै विवादमा झेलिएका रवि लामिछानेलाई अब 2084मा जनताले देखाइदिने समेत चेतावनी समेत दिएका छन्। रवि लामिछानेलाई सहकारी ठगी काण्ड निकै महँगो पर्ने भएको छ। उता पूर्व महामन्त्री समेत रहेका मुकुल ढकालले रासोपा र रविको बेइज्जत नै गरेका छन्। दिनका दिन रासोपाका पूर्व महामन्त्री मुकुल ढकालले स्ट्याटस लेखेर रवि लामिछानेको आलोचना मात्रै गरेका छैनन्, उनलाई ठग, भ्रष्टाचारी, दलाल लगायतका विभिन्न आरोप समेत लगाइरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले साधारण सदस्य समेत नरहने गरी निष्कासन गरेपछि डा मुकुल ढकालले न्यायिक निकायले आफूमाथिको कारवाही बदर गर्ने दावी समेत गरेका छन्। पछिल्लो समयमा रविको कट्टु आलोचक समेत रहेका मुकुल ढकालले यसो भनेका हुन्। साथै मंगलबार बसेको पार्टी केन्द्रीय कमिटी बैठकले साधारण सदस्यबाट निष्कासन गरेपछि उनले यस्तो प्रतिक्रिया दिएका छन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, रवि लामिछाने क्लबबाट निष्कासित भएको हुँ। राष्ट्रिय स्वतन्त्र पार्टीबाट निष्कासित गर्ने अधिकार क्लबलाई छैन। न्यायिक निकायले क्लबको कारबाहीलाई बदर गरेपछि नैतिकताको आधारमा रवि लामिछानेले पार्टीको साधारण सदस्यबाट राजीनामा दिनुपर्छ। जीबी राईसँग मिलेर धेरै सहकारीको पैसाहरू दुरुपयोग गरी ग्यालेक्सी टिभीमा लगेका रवि लामिछानेमाथि आरोप लागिरहँदा त्यो यथार्थ रहेको मुकुल ढकालको दावी छ। जीबी राईलाई रवि लामिछानेले नै भगाएको मुकुल ढकालले आरोप लगाएका छन् भने मुकुल ढकालले रवि लामिछाने र जीबी राई बीच निरन्तर रूपमा संवाद समेत भएको आफूसँग प्रमाण भएको ठकुवा गरेका छन्। उनले रासोपा सभापति रवि लामिछानेलाई नैतिक रूपले पतित पात्र भएको भन्दै सहकारी प्रकरणका सवालमा आम जनतालाई भ्रमित पार्ने गरी भाषण बार्जै हिँड्न लाज नभएको बताएका छन्। उनले लेखेका छन्, रवि लामिछाने आफू विरुद्ध आएका प्रमाणलाई किर्ते भन्दै जनतामा भरम छरी राजनीति गरिराखेका छन्। यसरी न्याय सम्पादनको प्रक्रियालाई खलल पुर्याउने दुस्साहस गर्दैछन्। सम्बन्धित निकायको ध्यान जाओस् र फेरि पनि नैतिक रूपले पतित रविलाई नैतिकताकै प्रश्न अनुसन्धानमा रहिरहेको विषय उप भरम छर्न नलाग्नुहोस्। एउटा पूर्व गृहमन्त्रीलाई त्यो शोभा दिँदैन। साथै जीबी राईलाई पनि रवि लामिछानेले लुकाएको आफूसँग प्रमाण भएको ठकुवा गरेका छन्। सम्बन्धित निकायले मागेमा त्यो प्रमाण पनि आफूले पेश गर्ने बताएका छन् भने रवि लामिछाने चोकचोकमा श्रीमती राख्ने, सहकारी ठग्ने, भ्रष्टाचार गर्ने, मन्त्री गृहमन्त्री हुँदा करोडौं रुपियाँ भ्रष्टाचार गरेको र विभिन्न अन्य आरोप पनि लगाएका छन्। चोकचोकमा श्रीमती भन्दै उनले व्यक्तित्वमाथि पनि उनले प्रहार गरेका छन्। मुकुल ढकाल यतिखेर रासोपाले साधारण सदस्यबाट निष्कासन गरेपछि मर्नुकै बौलाउनु भएका छन्। अहिले यता जाने कि उता जाने भन्ने भएका कारण रासोपाका रवि लामिछानेमाथि यस्तो आरोप लगाएको रासोपाका केन्द्रीय नेता बुर्लाकोटीले बताएका छन्। कविन्द्र बुर्लाकोटीका अनुसार रासोपाबाट हटाइएपछि उनी पागल जस्तै भएका छन् र रविमाथि विभिन्न नानाथरी आरोप लगाएको बताएका छन्। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका नेता डा भीमबहादुर रावलले टुडी खेलमा प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा विरुद्ध नाराबाजी गरेको आरोपमा पक्राउ गर्नु मौलिक अधिकारको उल्लङ्घन भएको बताएका छन्। गौरा पर्वको अवसरमा टुडी खेलमा आयोजित कार्यक्रममा नाराबाजी गरेको आरोपमा प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। उक्त कार्यक्रममा रावल पनि उपस्थित थिए। देउवाले सम्बोधन गर्न मञ्चतर्फ गइरहेका बेला देउवा विरुद्ध प्रदर्शन दर्शक दीर्घाले चर्को नारा लगाएका थिए। दर्शन दीर्घाले देउबा विरुद्ध देश छोडको नारा लगाएका थिए। विरोधका बीच सम्बोधन गरेका देउबाले यही हो संस्कृति, लाज छैन भन्दै झपारेका थिए। नाराबाजी गरेको भनी नेताले मञ्चबाट गाली गर्नु मौलिक अधिकारको उल्लङ्घन भएको राहुलको भनाइ छ। उनले सामाजिक सञ्जालमा लेखेका छन्, टुडीखेलमा नाराबाजी गरेको भनी नेताले मञ्चबाट गाली गर्नु र पछि गिरफ्तार गराउनु संविधानले दिएको मौलिक अधिकारको उल्लङ्घन भएको छ। जनताले विरोध र आलोचना किन गरेछ भनी आफूलाई बुझ्ने जनमुखी ठहरिन्छ भने दमनमा उत्रिने निरङ्कुश स्वेच्छाचारी जनआक्रोशको कारण र समाधान खोज्नु जिम्मेवारी कर्तव्य हो। भीम रावलले आक्रोशपूर्ण शैलीमा स्टाटस लेखेका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। परराष्ट्र मन्त्री डा आर्जु राणा देउबाले महिला प्रधानमन्त्रीको कुरा नेकपा एमाले अध्यक्ष एवं पूर्व नेकपा एमाले एवं प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नै पार्टीका नेताका लागि बोलेको हुनुपर्ने बताएका छन्। आज बिहिबार धनगढी स्थित देउबा निवासमा आयोजित पत्रकार सम्मेलनमा मन्त्री आर्जु राणाले यस्तो प्रतिक्रिया दिएकी हुन्। काठमाडौँमा गत शनिबार आयोजित युवा सङ्घको अन्तर्क्रियामा प्रधानमन्त्री ओलीले महिला प्रधानमन्त्री बनाउन चाहेको बताएका थिए। महिला प्रधानमन्त्रीको कुरा ल्याइदिएकोमा ओलीजीलाई धन्यवाद। यसले एउटा तरङ्ग त ल्यायो, तर उहाँले मलाई प्रधानमन्त्री बनाउने कुरा गर्नुभएको होइन, आफ्नै पार्टीको महिलाका लागि होला जस्तो लाग्छ, देउबाले भनिन्। उनले आफ्नो पार्टीभित्रको हैसियत आफूलाई थाहा भएको पनि बताएका छन्। नेपाली काङ्ग्रेस डिसिप्लिनमा चल्ने पार्टी हो, बाहिरबाट हेर्दा एउटा देखिएला, तर मलाई मेरो पार्टीभित्रको हैसियत कति थाहा छ मलाई थाहा छ। प्रधानमन्त्री बन्न संसदीय दलको नेता बन्नुपर्छ, त्यो राम्रो कल्पना हो। प्रधानमन्त्री ओलीजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि उनले नेपाली समाजको एउटा राम्रो इमाइजेसन गर्नुभएको छ, परराष्ट्र मन्त्री राणाले भनेका छन्। उनले नेपाली काङ्ग्रेसको अबको प्रधानमन्त्री शेरबहादुर देउबा नै रहेको बताएका छन्। परराष्ट्र मन्त्री आर्जु राणाले भनिन्, हाम्रो पार्टीबाट अबको प्रधानमन्त्री पार्टी सभापति शेरबहादुर देउबा नै हो। एमाले र काङ्ग्रेसका बीच सहमति भएको छ नि, 2 वर्ष ओलीजीले चलाउने भन्ने भएको छ। उनले आफ्नो भारत भ्रमणका क्रममा पश्चिमको महाकाली नदीमा 2वटा पक्की पुल निर्माण गर्ने बारे छलफल भएको पनि जानकारी दिइन्। बैतडीको झुलाघाट र डडेलधुराको परशुराममा पक्की पुलका लागि मोदीजीलाई भनेको छु, उहाँले आफ्नो उत्तराखण्ड राज्यको सरकारसँग कुरा गर्छु भन्नुभएको छ, देउबाले जानकारी गराइन्। उनले कैलालीको गेटामा उपकरणका लागि बजेट पुनरावलोकन गर्ने बताएका छन्। कैलालीको गेटामा बनिरहेको मेडिकल कलेजको पूर्वाधार बनिसकेको छ, डाक्टरहरूको टोली आएर बजेट कम भयो पनि भन्नुभएको छ। उपकरणहरूका लागि यसपालिको बजेटमा पुनरावलोकन गरिनुपर्छ, म त्यसमा प्रयासरत रहनेछु, देउबाले आश्वासन। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओली खेलेको चलचित्र नमेटिने घाउ फलप भएको छ। पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, सांसद देवेन्द्र पौडेल र ज्ञानेन्द्र शाहीले समेत अतिथि भूमिका निभाएको उक्त चलचित्र फलप भएको हो। स्रोतका अनुसार चलचित्रले 2 करोड लगानी डुबाएको छ। अभिनेता रमित ढुङ्गानाले निर्देशन गरेको यस चलचित्रको प्रचार प्रसारका लागि कुनै कसर बाँकी राखिएको थिएन। गत शुक्रबार प्रदर्शनमा आएदेखि हलमा दर्शकको सङ्ख्या शून्य हुँदै गएको बताइएको छ। दर्शनको आज चौथो दिनमा आइपुग्दा हलमा चलचित्र हेरेर प्रतिक्रिया दिने दर्शकको अभाव देखिएको बताइएको छ। चलचित्र डुबेपछि यतिबेला निर्माता समेत रहेका निर्देशक रमित ढुङ्गाना तनावमा छन्। चलचित्र बनाउँदा लगानी गरेको 2 करोड रुपियाँ स्वाहा भएको उनको भनाइ छ। उसो त सामाजिक सञ्जालमा चलचित्रको राम्रै चर्चा भएको थियो, तर हलमा भने दर्शक देखिएनन्। चलचित्र सामाजिक कथावस्तुमा केन्द्रित भए पनि दर्शकमा राजनीतिक विषयवस्तु हो कि भन्ने भ्रम सिर्जना भएर नचलेको रमित ढुङ्गानाको अनुमान छ। फिल्म नचल्दा अमेरिकामा बसेकी श्रीमतीले पनि गाली गरेको रमित ढुङ्गानाले दुखेसो पोखेका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। अमेरिकामा हत्या भएकी नेपाली युवती मुना पाण्डेमाथि गोली चलाउनेको तस्बिर प्रहरीले सार्वजनिक गरेको छ। अमेरिकामा नेपाली पत्रकारहरूले सञ्चालन गरेको पोर्टल नेर्पोका अनुसार अभियुक्तको तस्बिर सार्वजनिक भए पनि पहिचान भने खुल्न सकेको छैन। सीसीटीभी फुटेजका अनुसार मुना मृत भेटिएको अवस्थामा स्थानमा अभियुक्त अगस्त 24 को बेलुका 9:48 देखिएको प्रहरीले जनाएको छ। अमेरिकाको टेक्सास राज्यको हुस्टन स्थित अपार्टमेन्टमा नेपाली विद्यार्थी मुना पाण्डेको गोली हानेर हत्या भएको थियो। नेपालमा भोजपुरकी पाण्डे सन् 2021मा अध्ययनका लागि अमेरिका पुगेकी थिइन्। 21 वर्षीय मुनाको हत्या किन भयो भन्ने बारे प्रहरीले अहिलेसम्म पुष्टि गर्न सकेको छैन र पक्राउ परेका व्यक्तिको नाम पनि खुलाइएको छैन र उनलाई अहिले अनुसन्धानको लागि हिरासतमा राखिएको छ।
दर्शक महानुभाव, त्यसैगरी प्रतिनिधि सभा बैठकमा एमाले र माओवादीका सांसदबीच चर्काचर्की परेको छ। एमाले सांसद योगेश भट्टराईले सशस्त्र द्वन्द्वलाई 10 वर्ष हिंसाको संज्ञा दिँदै मुलुकमा लामो समय लोडसेडिङ हुनुको कारकका रूपमा माओवादीलाई औलाएपछि संसद बैठकमा वाद विवाद चलेको हो। सांसद भट्टराईले माओवादी हिंसाका कारण विद्युत क्षेत्रमा चाहे जस्तो प्रगति हुन नसकेको अध्ययनले लगाएको बताएका थिए। यो देशमा माओवादी हिंसा 10 वर्ष नभएको भए नेपालको विद्युतमा योभन्दा ठूलो क्रान्ति हुन्थ्यो। 2065 सालमै मुलुक लोडसेडिङ मुक्त हुने थियो। उनले भनेका थिए, माओवादीले कतिवटा ट्रान्समिसन लाइन पड्कायो, कतिवटा सब स्टेसन विद्युत उत्पादन गर्न खोलामा गएका व्यवसायीसँग चन्दा उठायो, असुरक्षाका कारणले लगानी हुन सकेन। भट्टराईको यस्तो अभिव्यक्ति सुन्ने बित्तिकै माओवादी सांसद माधव सापकोटाले हिंसा शब्द गैर संसदीय रहेको न्यायमा आपत्ति जनाए। माओवादीका अन्य सांसदहरूले पनि उभिएर विरोध जनाए। तर भट्टराईले माओवादी सशस्त्र द्वन्द्वलाई हिंसा भन्न छाडेनन्। भट्टराईको अभिव्यक्तिलाई एमाले सांसदहरूले टेबल ढ्याप ढ्याप गरेर समर्थन जनाइरहे। माओवादीका सांसदहरूले भने न्यायमा आपत्ति भन्दै सभामुखको ध्यान आकर्षण गराइरहे। माओवादी सांसदहरूले विरोध गर्दै गर्दा पनि माइक समातेर भट्टराईले भन्दै थिए, 10 वर्षको अवधि हिंसा हो, हिंसा बाहेक केही होइन, यो हाम्रो परिभाषा हो, अरूले नमाने केही हुन्न, यो हाम्रो पोलिटिकल कमिटमेन्ट हो, लोकतन्त्रमा बोल्न दिनुपर्छ, बोल्न नदिनु पनि हिंसा हो। उनले कसैको धम्कीले आफू नडराउने भन्दै हिंसा शब्दको प्रयोग गर्न छाडेनन्। माओवादी सांसद देवेन्द्र पौडेलले संविधानले कुनै पनि आन्दोलनलाई हिंसात्मक द्वन्द्व नभनेको उल्लेख गर्दै नेपालको शान्ति प्रक्रियालाई तलमाथि गर्ने र संविधान प्रतिकूल हुने शब्द कसैले प्रयोग गर्न नमिल्ने उनको भनाइ छ। उनले भट्टराईको अभिव्यक्तिलाई रेकर्डबाट हटाउन सभामुख घिमिरेलाई आग्रह गरे। त्यसपछि सभामुख देवराज घिमिरेले छानबिन गर्न सचिवालयलाई निर्देशन दिएका थिए। एमाले सांसद रघुजी पन्तले हिंसा भन्ने शब्द असंसदीय नभएको भन्दै भट्टराईको अभिव्यक्तिलाई समर्थन जनाए। माओवादीका प्रमुख सचेतक हितराज पाण्डेले सभामुखको निर्देशन अन्तिम हुने भन्दै नियम अनुसार संसद चलाउन माग गरे। त्यसपछि सभामुख घिमिरेको आग्रहमा संसदभित्रको नोकझोक थामिएको थियो। एमाले सांसद भट्टराईले डेडिकेटेड फिडर र ट्रङ्क लाइनको महसुल विवादमा माओवादी अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग संसद र अख्तियार दुरुपयोग आयोगले स्पष्टीकरण लिनुपर्ने धारणा राख्ने क्रममा 10 वर्षे हिंसा शब्दावली उल्लेख गरेका थिए। दाहाल नेतृत्वको सरकारले 16 अर्ब रुपियाँ महसुल हिमिनाह गर्ने आशयको निर्णय गरेको भन्दै भट्टराईले प्रश्न उठाएका हुन्। हिजो विपक्षी दलको नेताले प्रधानमन्त्री केपी शर्मा ओलीजीलाई स्पष्टीकरण सोध्छु भन्नुभयो। म तत्कालीन प्रधानमन्त्रीलाई भन्न चाहन्छु, कुन अधिकार प्रयोग गरेर विद्युत बक्यौता छुट दिने निर्णय गर्नुभयो, उनले प्रश्न गर्दै भनेका छन्। भट्टराईले आफूहरू उद्योगी व्यवसायीले प्रयोग गरेको डेडिकेटेड फिडर र ट्रङ्क लाइनको महसुल 1 रुपियाँ पनि छुट दिने पक्षमा नरहेको बताएका थिए। दर्शक महानुभाव, त्यसैगरी नेकपा एकीकृत समाजवादीको उपाध्यक्षमा पराजित रामकुमारी झाँक्री पोलिट ब्युरो सदस्यमा निर्वाचित भएकी छन्। गैराती सम्पन्न मतगणनासँगै 84 सदस्यीय पोलिट ब्युरो चयन हुँदा उनले 182 मत हासिल गरिन्। महिला उपाध्यक्षमा जयन्ती राई 189 मत ल्याएर विजय हुँदा रामकुमारी झाँक्री 112 मत ल्याएर पराजित भएकी थिइन्। पोलिट ब्युरोमा समग्रमा विरोध खतिवड़ाले सबैभन्दा धेरै मत पाएका छन्। उनले 201 मत पाएकी हुन्। गुटबन्दी गरेर आफूलाई हराइएको भन्दै रामकुमारी झाँक्री आत्तिएकी थिइन् भने पछि पोलिट ब्युरोमा उनले भने विजय हासिल गरेकी छन्। एकीकृत समाजवादी भित्र पनि गुटगत भएको भन्दै रामकुमारी झाँक्री एमालेमा फर्किने तर्खर गरेपछि फेरि उनलाई माधवकुमार नेपालले नै जिताएको हुन सक्ने अनुमान गरिएको छ।